बलात्कार भनेको चाहिँ एउटा पुरुषले महिलालाई चाहिँ बिना मन्जुरी करनी गर्यो भनेदेखि बलात्कार हुन्छ भन्ने छ। जुन बलात्कार भन्ने शब्दावली प्रयोग हुन्छ, बलात्कार हुनको लागि एउटा मान्छेले अर्को मान्छेलाई है, एउटा व्यक्तिले अर्को व्यक्तिलाई कन्सेन्ट बिना है, अब यहाँ महिला पुरुष भनिनँ मैले, कानुनले के भन्छ र हामीले के अन्डरस्ट्यान्ड गर्ने भन्ने कुरा अलग विषय हो क्या।
एउटा हजुर हजुर हो,
हामीले एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ नि अर्को व्यक्तिको कन्सेन्ट बिना होइन जबरजस्ती खालको चाहिँ करनी गर्यो भनेदेखि त्यसलाई चाहिँ बलात्कार भन्ने भन्ने कुरा चाहिँ यो संसारभरिको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ हो। तर अहिले नेपालको कानुन चाहिँ त्यो किसिमले बनेको छैन, अलिकति पूर्वाग्रही कानुन बनेको छ। कुन हकमा भन्दा बलात्कार भनेको चाहिँ एउटा पुरुषले महिलालाई चाहिँ बिना मन्जुरी करनी गर्यो भनेदेखि बलात्कार हुन्छ भन्ने छ, त्यो एउटा टर्मिनोलोजी। अर्को चाहिँ के भनेको छ भनेदेखि 18 वर्षभन्दा मुनिका बालिकाको हकमा चाहिँ मन्जुरी दिएको भए तापनि त्यो करनी गरेको मानिनेछ भनेर भनिएको छ। भनेपछि त्यहाँनिर बालिका भन्ने शब्दावली मात्र प्रयोग गरिँदाखेरि चाहिँ 18 वर्षभन्दा मुनिका बाल र बालिका है, बालक र बालिका बीच भएको यौन सम्बन्ध आजभोलि त अब यो एकदमै मोडर्न खालको जेनेरेसन भइसकेको छ होइन। अब त्यो बालक र बालिका बीच सहमतिमै पनि होइन, अब साथी हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, सहमतिमै पनि उनीहरूको यौन सम्बन्ध भयो भनेदेखि कानुनले चाहिँ के भनिदियो, उनीहरूको मन्जुरी छ, उनीहरूलाई केही प्रब्लम भएको छैन, कानुनले चाहिँ भनिदियो 18 वर्षभन्दा मुनिको बालिकासँग चाहिँ कन्सेन्ट नलिकन गरेको त्यो सेक्सुअल रिलेसनसिप छ त्यो चाहिँ बलात्कार हो भनिरहँदाखेरि त्यो 18 वर्षभन्दा मुनिको बालक जुन सेम स्टेटसमा हुन्छ बालिका जस्तै, उसको हकमा चाहिँ के भइदियो भने केटा चाहिँ बलात्कारी अनि त्यस पछाडि केटी चाहिँ पीडित जस्तो कुरा चाहिँ नेपालको कानुनले गरेको छ, जुन चाहिँ यो कानुनी हिसाबले हेर्दाखेरि एकदम प्राकृतिक न्यायको सिद्धान्तले हेर्दाखेरि न्यायोचित हुँदैन। 18 वर्षभन्दा मुनिको बालबालिकाको हकमा उस्तै किसिमको कानुन बनाउनु पर्यो नि होइन। अब मन्जुरी लिएको छैन, बलात्कार भन्ने कुरा चाहिँ मन्जुरी लिएको छ कि छैनले मात्रै डिफाइन हुन्छ। अब साह्रै एज ग्याप छ, जस्तो अब एज एक्जेम्सनको कुरा पनि आउँछ क्या कहिले कहिले, जस्तो 17 वर्षको केटाले मानव 6 वर्षको बच्चीलाई चाहिँ कन्सेन्ट लिएर चाहिँ यौन सम्बन्ध राख्यो भने त्यसलाई बलात्कार भन्ने कि नभन्ने भन्ने त्यहाँनिर, किनभनेदेखि त्यो एजको अन्तराल छ नि त्यो लामो छ, त्यो 17 वर्षले 6 वर्षको बच्चालाई कन्सेन्ट लिँदा पनि त्यो कन्सेन्ट मानिँदैन। तर 17 वर्षको केटा र 17 वर्षको केटी भयो भनेदेखि केटी चाहिँ बलात्कारी के अरे पीडित हुने अनि बलात्कारी हुने, यो खालको कानुन छ, यो चाहिँ परिवर्तन गर्नुपर्छ।
पीडित हुने, पुरुष चाहिँ बलात्कारी हुने हो।
अहिले हामीले बाल सुधार गृहमा गएर हेऱ्यौँ भनेदेखि यति धेरै चाहिँ यो जबरजस्ती करनीमा आरोप लागेर गएका चाहिँ हाम्रा चाहिँ भाइहरू हुनुहुन्छ होइन। अब उहाँहरूले बिना कन्सेन्ट हुन्छ नि जबरजस्ती खालको करनी गर्नुभएको छ भनेदेखि त्यसलाई अलग तरिकाले हेर्नुपर्छ, तर त्यो बलात्कार होइन, उहाँहरूको खालि मन्जुरी नलिएको सेम एज स्टेटसको केटीसँग चाहिँ मन्जुरीमै गरेको यौन सम्बन्धको लागि पनि जुन बलात्कारी भन्ने खालको चाहिँ नेपालको कानुनी व्यवस्था छ यो चाहिँ बदलिनुपर्छ भन्ने किसिमको मैले राय राखेको हुँ।
जस्तो मानिलियो तपाईँले यति भन्दै गर्दा अहिले समाजमा देखिने लामो समयदेखि भइरहेका चाहिँ सम्बन्धहरू अथवा आर्थिक कारोबारदेखि हरेक कारोबारहरू यदि नमिलेको खण्डमा अन्तिम अस्त्रका रूपमा चाहिँ बलात्कार अथवा चाहिँ यौन हिंसाका विषयहरू आउन थालेका छन्। यो विषयमा समितिले, राज्यले सोच्नुपर्ने अवस्था छैन? यो खेलाडी कलाकारदेखि राजनीतिज्ञसम्ममा त्यो आक्षेप बढ्दै जाँदाखेरि सर्वसाधारणको त घुइँचो छ अहिले चाहिँ।
होइन, आक्षेप लाग्नु भनेकै अपराध प्रमाणित हुनु होइन, हामी कानुनको विद्यार्थीले हामीले त्यसरी हेर्छौँ। आक्षेप लागेको कुरा प्रमाणित भइसके पछाडि मात्रै त्यो कुरा के भएको हो, अदालतले बोलिसकेपछि मात्रै त्यो कुरा के भएको हो भन्ने बारेमा हामीले बोल्न मिल्छ। र अब यो जुन तपाईँले ब्ल्याकमेलिङको कुरा गर्नुभयो, जहाँ जुनसुकै केसमा पनि हुन्छ, खालि हामीले यो बलात्कारको केसमा चाहिँ 18 वर्षभन्दा माथिको एकदम बालिकहरूको हकमा के हुन्छ, 18 वर्षभन्दा मुनिका बालबालिकाको हकमा के हुन्छ, अनि अलिकति यो एजको अन्तराल भनौँ न, एज ग्याप लामो भएका पुरुष र महिलाबीच भएको यौन सम्बन्धको बारेमा के हुन्छ, बालिकाहरूसँग चाहिँ कसैले जबरजस्ती गर्यो भने के हुन्छ, हामीले यसरी क्लस्टरिङ गरेर बलात्कारको बारेमा चाहिँ एकदम पाच्य हुने किसिमले कानुन बनाउनु पर्यो, प्राकृतिक न्यायको सिद्धान्तको आँखाले हेर्नु पर्यो भन्ने कुरा चाहिँ हो।
यो संसद चल्न नसक्नुको प्रमुख कारण भनेको राप्रपाका प्रवक्ताको एक सांसदले राजीनामा मागेको विषयले गर्दा, त्यति विषयका कारणले गर्दा संसद चल्न सकेन।
जनआवाजहरूको बहस हुनुपर्ने सदन वाद विवाद प्रतियोगिता जस्तो चल्छ। दुध किसानहरूको हालत सिंहदरबारलाई थाहा छैन। सिंहदरबारभित्र छ नि कता हो त्यो, यसो त्यो के अरे कृषि मन्त्रालय भनेर बोर्ड त झुन्डिया देख्नुभयो होला,
पशुपक्षी तथा कृषि मन्त्रालय
देख्नुभयो होला, उसलाई थाहा छैन। दुधको रेट घटेर पनि किसानको दुध उठेको छैन। मिल्क होल्डे सुरु भएको छ, भुक्तानी किसानले पाएका छैनन्। गोठका ती गाई भैँसी चारो आरो खुवाउनको लागि त्यहाँ हम्मे हम्मे परेको छ। यी मुद्दा आज सदनमा बोल्नु थियो। आज सदन कस्तो भयो देख्नुभयो होला। सरकार गणपूरक सङ्ख्या पुगेन भनेर वितण्डा सरकार पक्षबाटै गणपूरक सङ्ख्या पनि पुर्याउन नसक्नेले सरकार सञ्चालन कसरी गर्छन्? यो पनि यहीँ छ। मैले मात्रै के जोड्न चाहेँ भने आम नागरिकका मुद्दाहरू उठान गर्ने ठाउँमा यो खालको शैलीले त कहाँ पुगिएला। एक अर्को चिज, अहिले हामी त्यहाँ अनौपचारिक एउटा छलफल पनि गऱ्यौँ। विधायकी कामको कार्यसूची चाहिँ पहिला राखौँ, शून्य समय, विशेष समय, आकस्मिक समय भनेको त यहाँ त झगडा गर्ने समय भयो, यसलाई चाहिँ पछाडि राखौँ भन्न खोजे। विधायकी कामको चाहिँ कार्यसूचीमा त्यो नियमावली संशोधन गरेर बरु अगाडि राखौँ। विधायक हामीमा त छ, हामीलाई त केही गरौँ हुटुटी छ नि त। विधायकी काम सकाउँ पहिला, अनि यो शून्य समय, आकस्मिक समय, यसलाई त झगडा गर्ने समय भन्दै भयो होइन। यो झगडा गर्ने समय पछाडि राखे भयो नि त, बरु त्यो नियमावली संशोधन गर्नुपट्टि पो लाग्ने हो कि भन्नेपट्टि हामीले एउटा अनौपचारिक छलफल पनि गऱ्यौँ। यसै गरी चल्छ, चलाइन्छ, आम नागरिकले यसै गरी चलेको नजिकबाट निहालिरहनु भएको छ। यसका लागि रासोपाले सशक्त खबरदारी गरेको पनि आम नागरिकले देखिरहनु भएको छ।
के छ यो संसद यदि यो अधिवेशनले पनि धेरै विधेयकहरू टुङ्ग्याउन सकेन भने मुलुक चाहिँ कता जान्छ? जनताले ठुलो ठुलो देशैभित्र बसेर हेर्ने अवस्था हुन्छ कि बाहिर गएर मेरो देश यस्तै हुँदैछ भनेर तमासा हेर्ने,
मुलुक तपाईँलाई म एउटा कुरा म जानकारी गराउँछु। को छ भन्ने हुन्छ र कति भयो समय भन्ने हुन्छ। 34-35 वर्षका यी समयहरूमा कति पनि नबितेको, कहिल्यै बितेन, कहिल्यै बितेन। उन्नत कानुनहरू बनाउन, उन्नत कानुनहरू तिनलाई चाहिँ कार्यान्वयनमा ल्याउन, जनजीविकाका कुराहरू आवश्यक परिमार्जन गर्न बितेकै छैन यहाँ।
आवश्यक परिमार्जन गर्न।
अहिले मैले स्वभाव भने नि, स्वभाव र शैली सबै उस्तै छ। अनि नेपाली आम नागरिकको सहनशीलताको यो सहनशीलतालाई अत्याचार भएको छ। यो अत्याचार हुन हुँदैन। हामी हाम्रो तर्फबाट हामीलाई अनुमोदन गरेको सङ्ख्याको हिसाबको शक्तिको एउटा भारबाट हामीले गर्ने कोसिसहरू, इमान्दार कोसिसहरू गरिराखेका छौँ।
अब के रहन्छ रासोपाको पार्टीको चाहिँ? अब जुन किसिमले किसानका कुरा अहिले चाहिँ सहकारी लघुवित्त र मिटर ब्याजीहरू हेर्नुहोस्, यस्तो चिसोमा पानीमा कठ्याङ्ग्रेर काठमाडौँभित्र आन्दोलन गर्ने अवस्था पनि छैन। के छ रासोपाले चाहिँ?
लोकतन्त्र, गणतन्त्रको, लोकतन्त्रको यसको उपहास भएको छ। आज त्यहाँ देशभरिबाट यसरी जम्मा भएका पीडितहरूलाई उभिन दिँदैन सरकार, उभिन दिँदैन, उभिन दिएको छैन माइती घरमा, देख्नुभयो होला नि भनेको। अनि फेरि सुशासनको नारा र सुशासनको भाषण सरकार सञ्चालकहरूले यति मिठा भाषण दिइराखेका छन् जसले आज पीडितहरूलाई माइती घरमा उभिन पनि दिएको छैन। तपाईँ अरू कुरा के गर्नुहुन्छ? अनि फेरि हामीले विधेयक पास गऱ्यौँ, यो सामन्तीवादको एउटा अंश थियो, त्यो पनि टुङ्ग्यो भन्दै गृहमन्त्री भन्दै हिँड्नुहुन्छ। आज फेरि आज मिटर ब्याज पीडितहरूको सहकारीको उस्तै छ। व्यथितिको पराकाष्ठ बनाउनेहरूले व्यथिति यति मचाइसके पश्चात पनि त्यसको कहीँ कतै नागरिक स्तरबाट आएको यो विरोधका स्वरहरूबाट केही अनुभूति भयो हुन्थ्यो नि? छैन। मन्त्रीहरू अख्तियारमा भन्नु त अख्तियारमा पुगेर त्यही झन्डा भएको गाडी बोकेर मन्त्री फेरि त्यही मन्त्रालयमा हुनुहुन्छ। लुम्बिनीको केस यावत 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 भनेको व्यथितिमा रमाउनेहरू, व्यथिति मचाएर स्वार्थमा आफ्ना स्वार्थका लागि रमाउनेहरूकै हातमा सत्ता छ, सत्ताको व्यापक दुरुपयोग भएको छ, त्यो दुरुपयोगमा उद्धत छ, त्यसको खबरदारी हामी गरिराखेका छौँ।
जस्तो आज हामीले बुझेसम्म यो संसद चल्न नसक्नुको प्रमुख कारण भनेको राप्रपाका प्रवक्ताको एक सांसदले राजीनामा मागेको विषयले गर्दा, त्यति विषयका कारणले गर्दा संसद चल्न सकेन। हेर्नुहोस् त,
विषय त्यो मात्रै पनि थिएन। सरकार पक्षकै सांसदले के भन्नुभयो, गणपूरक सङ्ख्या हिजो गणपूरक सङ्ख्या नपुग्नुको दोष नै प्रतिपक्षलाई दिनुभयो। बहुमतको सरकार विधेयक प्रस्तुत हुँदै गर्दाखेरि गणपूरक सङ्ख्या नपुगेको दोष यदि प्रतिपक्षलाई दिन्छ भने यहाँभन्दा गैर जिम्मेवारीपन के हो? त्यसमा त्यहाँ वाद विवाद निक्ल्यो। अहिले मैले जोडेको थिएँ नि, वाद विवाद निक्ल्यो। त्यो वाद विवादका बिचका घटनाक्रमहरू डिस्टर्बेन्स भयो। अब अहिले त खुलिरहेको छ, खुल्दैछ, तुरुन्तै खुल्दैछ।
सांसदको चाहिँ राजीनामा माग गर्ने, जनताले निर्वाचित गरेर पठाएको एउटा सांसदको राजीनामा माग गर्ने, विधेयकमा संशोधन हाल्न पाउँदैन भन्ने, सभामुखलाई तल बैठकबाट रुलिङ गर्ने र महासचिवका चाहिँ लाई समेत विभिन्न हिसाबले लान्छना लगाउने जुन ढङ्गबाट प्रक्रियाहरू अवलम्बन भयो त्यो राम्रो होइन। कतिपय विषयमा प्रश्न उठेको छ भने उहाँहरूसँग सरकार छ, सरकारका औपचारिक निकायहरू मार्फत छानबिन गरेर अगाडि बढे हुन्छ। यिनै कुराका कारणले गर्दा हामीले माग गऱ्यौँ, यिनै विषयवस्तु हामीले उठायौँ, तर केही समय बैठक असहजता भयो। त्यो असहजताका जिम्मेवार सरकार हो। सरकारका कारणले गर्दा आज बैठक 2-3 घन्टा अवरोधको तहमा पुग्यो। हामी प्रतिपक्षको तहबाट यो संसद प्रभावकारी ढङ्गबाट विधिका साथ नियमावली बमोजिम अगाडि बढ्नुपर्छ भन्ने ठान्छौँ। त्यो बमोजिम चलाउन हामी तयार पनि छौँ, सहयोग पनि गर्छौँ।
प्रतिपक्षले बैठक चलाउन दिएन भन्छ नि सरकार पक्षका सांसदहरू त।
म तपाईँलाई गम्भीरताका साथ आग्रह गर्न चाहन्छु, यो सरकारको प्रभावकारी निगरानी गर्ने दायित्व हामी सांसदहरूको हो। सरकार ऐन नियम कानुन विपरीत हिँड्न खोजिरहेको छ, देशलाई एक प्रकारले भन्ने हो भने दोहन गर्ने तरिकाबाट अगाडि बढ्न खोजिरहेको छ। यी विषयवस्तुहरू हामीले संसद मार्फत उठाउने कुरा हो। आज यिनै विषयवस्तु उठाउँदै गर्दा सत्तापक्षका सांसदहरूले सरकार ल्याएको विधेयकमा बहुमत पनि तिमीले पुर्याउनुपर्छ भनेर समेत प्रमुख प्रतिपक्षलाई जिम्मेवारी दिन खोज्दै हुनुहुन्थ्यो। योभन्दा राजनीतिक एउटा बेमानी कुरा, प्रमुख प्रतिपक्षले सरकारका विधेयकमा सहमति नगरेका कारणले गर्दा, भोट नहालेका कारणले गर्दा त्यो फेल हुन्छ भने सरकार पक्षले मेरो बहुमत छ भनेर संसदमा भन्ने नैतिक हैसियत समाप्त गरेको होइन। त्यस कारणले गर्दा यिनै विषयवस्तुहरू आज उठे। र अर्को गम्भीर कुरा केही मान्यज्यूहरूले, सत्तापक्षका मान्यज्यूहरूले विशेष गरी सरकारले ल्याएको विधेयकमा तिमीले संशोधन समेत हाल्न पाउँदैन, संशोधन किन हालिस् भनेर समेत प्रश्न गर्ने, संशोधन हालेका सांसदहरूको मान मर्दन गर्ने जे प्रक्रिया उहाँहरूले बैठकमा चाहिँ सञ्चालन गर्नुभयो त्यसले हामीलाई दुखित तुल्यायो।
जनताका तमाम समस्या चाहिँ समाधान गर्ने एउटा चाहिँ अभिभावक बन्नुपर्छ। सरकार केवल झन्डा हल्लाएर सीमित व्यक्ति मन्त्री बन्नका लागि होइन भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। यो कुरालाई स्मरण गराउन चाहन्छु। र अहिले हामीले मात्रै भनेका छैनौँ, प्रतिपक्ष प्रमुख प्रतिपक्षले भनेको मात्रै होइन, स्वयं सत्ता पक्षका माननीयहरूले नै सदनमा चाहिँ यो सरकारले के गरिरहेको छ, के काममा व्यस्त छ, मन्त्रीहरू के काममा चाहिँ इङ्गेज हुनुहुन्छ, जबकि सयौँ समस्याका समाधान गर्नेतिर छैन सरकार भने पछाडि कता छ त भनेर खोज्नुपर्ने बेला त आयो नि त। त्यसकारण मैले अस्ति एउटा संसदमै बोल्दाखेरि भनेको थिएँ, यो सरकार त पूर्ण रूपमा असफल भइसकेको छ। त्यसका सबै कुराको पुष्टै खोज्नुहुन्छ भने म तमाम पुष्टै गर्न तयार छु, तमाम कुराले पुष्टै गर्न तयार छु। अब सरकारका सन्दर्भमा म भन्छु,
तपाईँले राजीनामा मागिराख्नु भएको छ क्या? पछिल्लो समय सरकारका 4जना मन्त्रीहरूको राजीनामा मागिराख्नु भएको छ। आज त केही समयपछि बैठकै बस्न सकेको अवस्था छैन। के छ आज फेरि चाहिँ सरकार पक्षका सांसदले चाहिँ राप्रपाका चाहिँ प्रमुख सचेतकै राजीनामा दिएर सडकमा जानुसम्मका विषय छन्। यसरी चल्ला धेरै छैनन्, जनताका काम धेरै पार लाउनु छैन यो अधिवेशनले माननीयज्यू।
हामीले आज मात्र होइन, संसद सुरु भएदेखि नै नैतिकतामा रहने जो कोही व्यक्तिले पनि नैतिकता पालना गर्नुपर्छ, त्यो आफैबाट सुरुवात गर्नुपर्छ भनेका छौँ। जहाँसम्म मन्त्रीज्यूहरू हामीले 3-4 जनाको कुरा उठाएका छौँ, उहाँहरूले आफ्ना विषयवस्तु पनि उठाएका छौँ। उहाँहरूले त्यो धरातलमा, नैतिकताको धरातलमा टेकेर त्यो जिम्मेवारीबाट बाहिर रहेर एउटा चाहिँ बाटो सरकारलाई नै काम गर्न सक्ने वातावरण चाहिँ बाटो प्रशस्त गरिदिनुपर्छ भन्ने हाम्रो कुरा जबरजस्त रहेको छ। यो कुनै प्रतिपक्षले चाहिँ सत्तापक्षलाई भन्नकै लागि, मन्त्रीलाई भन्नकै लागि, राजीनामा माग्नका लागि मात्रै भनेको कुरा हो त? म भन्न चाहन्छु यो कुरा कदापि होइन। हामीले पुष्टाइका साथ भनेका छौँ। बालकुमारीमा घटना घट्यो, तपाईँहरू जस्तै नभई युवाहरू दैलेख र अछामका जो चाहिँ एउटा रोजगारीका लागि विदेश जाने एउटा चाहिँ सिलसिलामा मन्त्रीको सवार हुँदाहुँदै प्रधानमन्त्रीज्यूले संसदमै भन्नुभएको छ हत्या भएको हो, प्रतिवेदनले त्यो बोलेको छ, त्यो कुरा म चाहिँ तपाईँहरूलाई भन्छु भनेर अस्ति सदनमै आएर बोल्नुभयो। यो कुरा हामीले त्यसै भनेका छैनौँ।
सरकारको प्रधानमन्त्रीले आफैले बोलेको कुरालाई त हामीले त्यसको एक घन्टाभित्र हत्या गरिने व्यक्ति समातियो भन्ने कुराको खबर पाउनु पर्थ्यो भन्ने हामीलाई आशा लागेको थियो। तब कानुनी शासनको एउटा चाहिँ व्यवस्था हुन्थ्यो।
भनेपछि तपाईँ त के लाग्छ एमालेलाई अथवा अहिलेको प्रमुख प्रतिपक्ष दललाई चाहिँ त्यो जुन दुई युवकको हत्यारा चाहिँ बहालवाला मन्त्री अथवा चाहिँ मन्त्री ज्वाला हुन्?
सिङ्गो सरकार नै त्यो हत्याराको नाइके बन्यो। किन भन्दा त्यसको अघिल्लै दिन कुरा उठिरहँदा त्यो वातावरण आउन नदिन सरकार होसियार हुनुपर्थ्यो कि पर्दैन थियो? त्यो कुरा म भन्न चाहन्छु। सरकार बेखबर भएर बस्न मिल्छ त? होसियार हुन पर्दैन, शान्ति सुव्यवस्था कायम गर्नु पर्दैन। आम नागरिकले चाहिँ आफ्ना भावना सडकमा आएर भनिरहँदा त्यसको सम्बोधन हुन्छ भने त्यसको सम्बोधनका चाहिँ कारबाही अगाडि बढाउनु पर्दैन र? त्यत्तिकै प्रधानमन्त्री हुन पाइने भए, त्यत्तिकै मन्त्री हुन पाइने भए, राज्य सम्हाल्न पाइने भए त दुनियाँमा सबै सक्थ्यो होला नि। त्यो जिम्मेवारी पुरा गर्छु भनेर जुन गठबन्धनको ताकतले चाहिँ बहुमत सिद्ध गरेर आउनु भएको छ, ती सबै समस्याका समाधान त कसले गर्छ? उहाँ जस्तै अरू युवाले हो र, अरू नागरिकले हो र? राज्यले गर्नु पर्यो, सरकारले गर्नु पर्यो भन्न चाहन्छु। अर्को कुरा, त्यो घटनाप्रति म निकै दुखित पनि छु। मेरो आफ्नै जन्म घर हो दैलेख, त्यसकारण पनि दुखित छु। यस्ता युवाहरू नेपालमा चाहिँ अवसर, रोजगारीका अवसरबाट वञ्चित, पढ्नका लागि मुलुकभन्दा बाहिर धेरै पैसा खर्च गरेर जान पर्ने स्थितिको अन्त्य हुनका लागि हामीले अब बहस त्यतातिर जानुपर्छ, गराउनुपर्छ र सरकार यसमा एकदमै संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, मन्त्रीको राजीनामाको कुरा गर्नुभयो। तपाईँले भन्नुहोस्, 99 वर्षलाई लिजमा दिने जो चाहिँ रामग्रामको कुरा उठेको छ, यो के राष्ट्रलाई बेच्ने कुरामा उद्यत हुने होला? हामीले छोड्न सक्छौँ त? प्रश्न नै नउठाउने हो त? प्रतिपक्ष यो सदनमा चुप लागेर निदाएर बस्न सक्छ, राष्ट्र चाहिँ बेचिरहँदा? त्यस्तो हुन सक्दैन। राष्ट्रको रक्षाका लागि, देशका नागरिकका लागि, नागरिकका समस्याका भावनाहरूलाई उजागर गर्न एकदम संसदमा नेकपा एमाले प्रमुख प्रतिपक्षका रूपमा जनताको भावना मुखरित गर्न चाहिँ उभिएको हो। त्यो भावनाका साथ हामी यो प्रतिनिधि सभालाई एकदम गरिमामय प्रतिनिधि सभा बनाउनका लागि, प्रभावकारी प्रतिनिधि सभा बनाउनका लागि, जनताका भावनाहरू र समस्याहरू समाधान गर्नका लागि र सरकारलाई एउटा दबाब दिने हिसाबले मात्रै होइन, कार्यान्वयन तहमा पुर्याउने गरी हामी चाहिँ उपस्थित हुन्छौँ। यो कुरा आज मात्र होइन, जति दिनसम्म प्रधानमन्त्रीले बोलेका कुरामा पनि कमिटमेन्ट आफ्ना चाहिँ पुरा हुँदैनन् भने अब यो मूल्यमा कसले बोलेर हुन्छ त? हामीले प्रश्न यति मात्रै गरेका हौँ। गैर जिम्मेवार बनेर प्रधानमन्त्री हिँड्नुहुन्छ भने त हामीले जिम्मेवारी पूर्वक तपाईँ उभिनुहोस् भन्न पर्दैन र? यति कुरा गरेर हामीले अहिलेका तीनवटा मन्त्री जो चाहिँ तपाईँहरूले सुन्नुभयो, हाम्रो इतिहासमा झन्डा हल्लाएर चाहिँ अख्तियारमा जाने मन्त्रीलाई कसरी हामीले क्याबिनेटमा देख्न सक्छौँ त? हामीले हिजो अस्ति पनि उदाहरणका रूपमा भन्यौँ, हामीले देख्दै गर्दा कानुन मन्त्री बन्नुभएका नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको कालका हाम्रो शेरबहादुर तामाङ जतिखेर उहाँको भावना त्यो थिएन, भन्न खोजिएको कुरा त्यो थिएन, टङ स्लिप हुँदाखेरि पनि उहाँले नैतिकताको जगमा उठेर राजीनामा दिएको कुरा हाम्रा अगाडि छर्लङ्ग छ नि त, छैन र? त्यस
गोकुल बास्कोटा नै त्यो विषयमा पनि नैतिक प्रमाणित हुनुभयो।
गोकुल बास्कोटा माथि प्रश्न चिन्ह उठ्ने बित्तिकै उहाँले यो कुराको छानबिन होस्, यसका लागि म चाहिँ बाटो प्रशस्त गर्छु भनेर बाहिर निस्किनु भएका नजिर हामीमा छैनन् र? छन् त। त्यसकारण हामी उहाँलाई एकदम गम्भीर भएर भनिरहेछौँ, यो सरकारमा मन्त्री हुनुभयो कि प्रधानमन्त्री हुनुभयो कि के हुनुभयो थाहा छैन, तर देश आज, मुलुक आज कुन स्थितिबाट अगाडि बढिरहेको छ, आर्थिक मन्दी कुन खालको छ, भ्रष्टाचारको सीमा एकातिर भ्रष्टाचारका फाइल खोलियो भनेर स्टन्टबाजी भइरहेछ, अर्कोतिर आफ्ना मान्छेहरू, नजिकका मान्छेहरूको नाम आउने बित्तिकै माननीयका नाम आएका छन्, मन्त्रीका नाम आएका छन्, मन्त्री चाहिँ अख्तियारमा पुग्नु भएको छ, त्यस पछाडि गएर उहाँका वरिपरिका, उहाँका घरबेटीसम्मका कुरा जोडिएका छन् अनेक काण्डमा। यी कुरा जोडिँदा मलाई लाग्छ मूल सफा भएपछि पानी सफा, मूलको पानी सफा हुन्छ, मूल नै सफा हुनुपर्छ। मूल धमिलियो भने सबै धमिलिन्छ भन्छन्।
मूल सफा भनेको प्रधानमन्त्रीले नै राजीनामा दिएर यो सम्पूर्ण निकास गर्ने।
मूल भने प्रधानमन्त्री नै सफा हुनुपर्छ। मैले तपाईँलाई धेरै आग्रह पूर्वाग्रहका साथ भनिरहेको छैन र नेकपा एमाले त्यति गैर जिम्मेवार भएर उभिँदा पनि उभिँदैन। हामी चाहिँ यो लोकतन्त्रलाई बलियो बनाउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप मजबुत बनाउनका लागि लाग्नुपर्छ। अहिले यताकता चाहिँ अहिलेको प्रणालीमाथि प्रश्न चिन्ह उठाउने केही केही तत्त्वहरू लागिरहेका छन्। त्यो कारण भनेको हाम्रा कार्यशैलीमा सुधार गर्नुपर्छ कि त्यतातिर हामी जानुपर्छ। त्यसकारण प्रधानमन्त्रीले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराको ख्याल जबसम्म गरिँदैन, क्याबिनेटमा भएका मन्त्रीज्यूहरूले के गर्न हुन्छ के गर्न हुँदैन, राज्य संयन्त्रको दुरुपयोग गर्न त पाइएन नि। सदुपयोग अधिकतम गर्दा प्रतिपक्ष उहाँहरूको सहयोगी बन्न हर तरहमा तयार छ। तर आज तपाईँ जानुहोस्, जनताले सेटिङ बिना कुनै पनि काम हुँदैन यो देशमा भनेपछि सामान्य नागरिक बाँच्ने कसरी? आज युवामा तपाईँ भन्नुहुन्छ आम युवामा आशा छ, निराशा पैदा भएको छ। यो भन्न खोजेको निराशा मात्रै बटुल्ने हो त? आशामा परिणत गर्ने योजना ल्याउने कसले? सरकारले होइन। हामीले मौलिक हकका कुराहरू गरिरहेछौँ। मौलिक हकलाई कार्यान्वयन तहमा पुर्याउने योजना कसले ल्याउनुपर्छ? त्यो पनि सरकार संयन्त्रले, सरकारले ल्याउनुपर्छ। अझ यति मजबुत फेरि पनि भन्दैछु, गठबन्धन उहाँहरूले जिम्मेवारी लिनुपर्ने होइन। यदि सक्नुहुन्न भने उहाँहरूले बाटो छोडे हुन्छ। नेकपा एमाले त हिजो पनि गरेकै थियो। विकास निर्माणको यो सरकार आइसके पछाडि विकास निर्माणको एक मिटर काम भएको छैन। कहाँनिर भन्न सक्नुहुन्छ यहाँनिर काम भयो भनेर? अनि सरकार सञ्चालन गर्ने कुरा चाहिँ मिटिङ गर्ने, बैठक बस्ने, विदेश जाने, विदेश जाँदैनौँ पनि भन्दै गर्ने, विदेश जानेको ताती पनि मन्त्रीहरू मान्नेहरूको लामै छ यो एक वर्षमा भनेका कुराहरूको ठिक अपोजिट काम गर्ने जे सरकारको चाहिँ गतिविधि देखियो, यो चाहिँ फेरि पनि म आम नागरिकलाई चाहिँ भन्न चाहन्छु, आज सरकारले हामीले हतार हतार चाहिँ पोहोर साल मात्रै अधिवेशनमा हामीले मिटर ब्याजको चाहिँ एउटा मात्रै विधेयक पास गऱ्यौँ, हतार हतार गऱ्यौँ, जो चाहिँ त्यतिखेरमा अन्यायमा परेका पीडितहरूलाई चाहिँ राहत दिनुपर्छ, उनीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर कानुनै बनाएर चाहिँ पास गरौँ भनेर हामीले छिटो छिटो चाहिँ त्यो पास गऱ्यौँ। यद्यपि त्यो प्रक्रियागत ढङ्गले अलि लामो हुनुपर्ने, हामीले छोटो प्रक्रियाबाट त्यसलाई टुङ्गायौँ। तर आजसम्म पीडितहरूले न्याय नपाए पछाडि आज मैले सुन्दैछु, आज हिँडेर ठाउँ ठाउँबाट विभिन्न नेपालका विभिन्न जिल्लाबाट चाहिँ मिटर पीडितहरू काठमाडौँ आएर अझ म अर्को कुरा भन्न चाहन्छु, उहाँ त्यसरी आउनु भएको छ।
काठमाडौँ आएर काठमाडौँका सडकमा छन्, हेर्नुहोस् त यो पानीमा
सरकार सिंहदरबारको घेराभित्र त थियो, यहाँ वरिपरि बानेश्वरदेखि लिएर माइतीघर मण्डलादेखि लिएर जनताले आफ्नो कुरा सरकारलाई सुनाउनका लागि जो ठाउँ थिए तिनलाई पनि बन्द गरेर राखेको छ। अब म भन्छु यस्तै गरी चाहिँ सबै पीडितहरू काठमाडौँ आइपुगे पछाडि मलाई यो सरकार कामेर खुट्टा थरथर थरथर बनाउँदै तिनकुनेसम्मलाई पनि यहाँ चाहिँ निषेधित क्षेत्र भन्छ कि भन्ने लागिरहेछ।
माननीय जनताले सरकार कमाउँछ कि जनता यसै गरी काठमाडौँ छिर्न थाल्यो भने व्यवस्थै काम छ भन्ने प्रश्न चिन्ह खडा भएको छ कि?
मलाई त्यो त लाग्दैन, व्यवस्था त त्यस्तो हुँदैन।
किन तपाईँहरू पनि हिमायती भएकोले गर्दा व्यवस्था चाहिँ केही हुन्छ भन्ने लागेको हो कि?
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सामान्य तरिकाले आएको होइन। व्यवस्था बदलिनका लागि धेरै कुरा सोच्नुपर्ने हुन्छ। हामी कलिलो शिशु अवस्थामा भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप बलियो बनाउन चाहन्छौँ। अहिलेको संविधान जे छ हाम्रो चाहिँ साझा दस्तावेज, यसलाई पूर्ण कार्यान्वयनका पक्षमा नेकपा एमाले प्रतिबद्ध छ र जनस्तरबाट पनि यो अपेक्षा गर्छ र यो संविधानलाई लागू गर्नका लागि हामी आह्वान पनि गर्छौँ र जनताले बेठिक ढङ्गले सञ्चालन गरेका संविधान विरोधी कामहरू, सङ्घीयता विरोधी कामहरू।